जिम्मेवारीको पिंजडामा कैद भएका एक थान रहरहरूलाई भय लागेको छ। सपनाको उडान आफैमा भर्ने दिन आएको छ। मेरो घरले म समाएको छ, मलाई जिम्मेवारी थमाएको छ अनि जिम्मेवारीले रहर दबाएको छ। भन्दा मात्र एक थान भनेको हुँ, खोज्नेले मस्तै भेट्न सक्छ, केही होइन धेरै अधुरा सपना प्रशस्तै देख्न सक्छ। भन्दा मात्र एक थान भनेको हुँ, खोज्नेले प्रशस्तै भेट्न सक्छ, केही अधुरा सपना प्रशस्तै देख्न सक्छ। म नमागिएको पात्र थिएन, नचाहिएको पात्र थिएँ, धेरैका लागि खेलौना अनि कसैका लागि अधुरो रहर मात्र थिएँ। म नमागिएको पात्र थिएन, बस नचाहिएको पात्र थिएँ, धेरैका लागि खेलौना अनि कसैका लागि अधुरो रहर मात्र थिएँ। एक छ जसले सपनाको उडान आफैमा भर्न खुब सघाउँछ, एक छ जसले सपनाको उडान आफैमा भर्न खुब सघाउँछ, सब थोक भन्छ मुटुमै बसाउँछ। भन्दा मात्र एक थान भनेको हुँ, खोज्नेले मस्तै भेट्न सक्छ, केही होइन धेरै अधुरा रहर प्रशस्तै भेट्न सक्छ। एक छ जसले सपनाको उडान आफैमा भर्न खुब सघाउँछ, सब थोक भन्छ मुटुमै बसाउँछ। केही गुनासो गरेको छैन, केही गुनासो गरेको छैन, किनकि जानेको छु मेरो असफलताले बाई बाई पाउनेछन्, सफलताले हाई हाई पाउनेछन्। किनकि जानेको छु मेरा असफलताले बाई बाई पाउनेछन्, सफलताले हाई हाई पाउनेछन्, अनि उडान आफैमा मेरो, अनि उडान आफैमा मेरा एक उचाइ पाउनेछन्, सफलताले हाई हाई पाउनेछन्, उडान आफैमा मेरा एक उचाइ पाउनेछन्। नमस्ते। कथा कविताको सङ्गम सुन्ने सुनाउने क्रम जारी छ। म सुमन घिमिरे तपाईँसँग सदाको बसाइमा जस्तै आज पनि आफ्नै रचनामा रहेको कविता उडान आफैमा शीर्षकको कविता तपाईँमा पस्किए। तपाईँ पनि लेख्नुहुन्छ, सुन्न मन पराउनुहुन्छ भने हाम्रो च्यानल सुमन घिमिरे ओआरजीलाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला, ताकि आगामी दिनमा यस्तै कविता कथाको सङ्गमहरू सुन्ने अनि तपाईँका खबर सुन्ने क्रम जारी छ। आजका लागि छुट्टिन्छौँ। यो भिडियो मन पर्यो, कविता सुन्दा आनन्द आयो भने भिडियोलाई लाइक गरी आफ्ना कविता प्रेमी साथीहरूमा सेयर गर्न नभुल्नुहोला। साथै यो ब्याकग्राउन्ड म्युजिक मैले अस्मितबाट दिएको थिएँ, जुन हाम्रो एकदमै चर्चित लेखक हुनुहुन्छ टिकटकमा। तपाईँले पनि यो ब्याकग्राउन्ड चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले भिजिट गर्न चाहनुहुन्छ हाम्रो अस्मित सिकेआरको च्यानललाई। हस्त धन्यवाद। नमस्ते, जय नेपाल।